रुपक सर, के तपाईलाई अहिले बन्न लागेको सरकार चित्त बुझ्या छ?
हजुर, मलाई
हजुर।
तपाईको के हो भने एउटा नेपाली दाजुभाइहरू विदेश गएको बेला यहाँ ऋण पान गरेर सुख सयल ओहो धन सम्पत्ति कमाउला लिएर आउला भनेर गएका हुन्छन्। अनि विदेश जाँदाखेरि कतिको थाहा नि तपाईँलाई, विदेश गए बुढो विदेश गयो बेला यता श्रीमती टाप कस्दै हुन्छ नि, हो त्यस्तै भएको छ हजुर, त्यस्तै भयो। हाम्रा करोडौँ नेपाली दाजुभाइ विदेश गएको मौका छोपेर केही दलालहरूले केही विदेशीको चलखेलमा हाम्रो देशको राष्ट्रपति, प्रधानमन्त्री विभिन्न पदहरू खोसे जस्तै भयो हजुर। हाम्रो नेपाली जनता चाहिँ तपाईँको बाहिर गएको बेला मौका छोपेर के यता हाम्रा सिंहदरबारदेखि लिएर हाम्रा संसद भवन, हाम्रो यो सार्वजनिक सम्पदाहरू सबै जलाएर उनीहरूले अपहरण गरे हाम्रो ठाउँ के। त्यही भएर मलाई चित्त बुझ्दैन।
अबको सरकारले अब युवाहरूलाई विदेश नपठाउने, नेपालमै रोजगारी दिने भन्ने कुरा छ नि त, के उहाँले साँच्चै सबै नेपालीलाई रोजगारी दिन्छ होला?
अब श्रीमती टाप कसाएर तिनीहरूले शान्ति दिन्छु, न्याय दिन्छु, रोजगार दिन्छु भने भरमा त्यो श्रीमानको मन मान्छ?
कतिपय श्रीमती
भन्न खोजेको तपाईँको बुझ्नु होला। अर्का श्रीमती टाप पनि पार्दैन अनि त्यसपछि म रोजगारी दिन्छु भन्यो भने मान्छ? तालपरे उनीहरूले त तालपरे तपाईँको यस्तो घटना कति देखिएको छ, त्यस्तो आफ्नो यताउति उडाउने ओर्ने लिएर जाने भगवान्लाई त छोड्दै छोड्दैन, हत्तापत्ता छोड्दै छोड्दैन। यो 70-80 लाख हाम्रा करोडौँ नेपाली जनता आएर दुधको दुध पानीको पानी सत्य तथ्य थाहा पायो भने यो पदहरू सब धरापमा, अहिले बनेको सरकारै अब धरापमा जान्छ, धरापमा। जुन दिन जनताले बुझ्छन् सबैजनाले, त्यसपछि टेट एक रहँदैन, दुई रहँदैन। यो त हाम्रो देशको प्रधानमन्त्री, राष्ट्रपतिको, गृहमन्त्रीको हाम्रो सब खोस्या जस्तै हो कि कब्जा गरे कि केही आतङ्ककारी शैली भएका मान्छेहरूले जसले जलाए त्यसैले देश चलाए भने जस्तो भइराखेको छ। हाम्रो नेपाली दाजुभाइ विदेश गएर मरुभूमिमा भनौँ अथवा खाडी मुलुकमा कोही कता कता गएका मौका पारेर यता हाम्रो देश खोसे, हाम्रो सत्ता शासन खोसे, हाम्रा प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री देखि सम्पूर्णलाई लखटेर त्यो दाउ के दाउ छोपेछन्, दाउ छोपे जस्तो भयो। त्यसैले चित्त पनि बुझ्दैन, यिनीहरूले गर्छ भन्ने पनि मलाई लाग्दैन। श्रीमतीको श्रीमान विदेश गएको बेलामा यता श्रीमती टाप बनाए जस्तै हाम्रा करोडौँ दाजुभाइ देशभक्ति भएका दाजुभाइहरू बाहिर गएको मौका छोडेर यहाँ केही व्यक्तिहरूलाई पैसा दिएर भनौँ अथवा यसरी यो भित्र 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 गेम खेलेर प्लान गरेर षड्यन्त्र गरेर यो लडाइँ झैझगडा पारेर हाम्रा प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर सबलाई बन्धक बनाएर भनौँ अथवा धपाएर कुर्सी खोज्ने काम भएको छ। यो 100% हो। 1 2 3 यो ककसको खेल भन्ने कुरो तपाईँले नबुझे पनि लगभग लगभग 80% दर्शकलाई थाहा भइसक्यो, नेपाली जनतालाई थाहा भइसक्यो। यो हाम्रो पुर्खाहरूले लडाइँ गरेर बलिदान दिएर जोगाएको देश अहिले बाह्य शक्तिले लग्यो, हातमा पारेको छ। जुन दिन नेपाली दाजुभाइहरू यहाँ ओहिरिन्छन् त्यो दिन खेद्छन् खेद्छन् खेद्छन्।